क्रुश बाइबल अध्ययनको ख्रिस्ट केन्द्रीत जीवन भाग 26बाट सेवाभन्दा सम्बन्ध महत्त्वपूर्ण कुरा हो भन्ने शीर्षकमा आज हामी कुरा गर्दैछौँ। लुका 10:38-42 कसैले पाइहाल्नु भएको छ भने जुरुको उठेर पढिदिनुहोस्। कसले पढ्न चाहनुहुन्छ? खै लुका 10:38-42। धन्य हुन् तिनीहरू जसले हिम्मत गर्छन्।
हुन्छ, लुका 10:38देखि 42सम्म यसरी लेखिएको छ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटा स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाहुनेर बनेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैनन्। आमेन।
आमेन। ताली बजाएर धन्यवाद भनौँ नानीलाई। उहाँले परमेश्वरको वचन पढ्नुभएको छ। तपाईँले आज बाइबलको खण्ड पढ्नुभएको कारणले परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको छ। हामी जतिजना सुन्यौँ, सुन्नु भएन तपाईँहरूले उहाँले पढेको? हामी जतिजना सुन्यौँ, परमेश्वरले सुन्नेहरूलाई पनि आशीर्वाद दिनुभएको छ। र बाइबलमा अझै धेरै आशिष पाउने हो भने चाहिँ पढ्ने, सुन्ने अनि त्यो दुईटालाई अझ व्यवहारमा उतार्ने चाहिँ अझै धेरै आशिष पाउँछ। आमेन। यहाँ हामीले यो खासमा चाहिँ एकान्त समय, शान्त समयमा अध्ययन गर्ने विधि सिकाइरहेका छौँ, तर तपाईँहरूले यसलाई व्यवहारमा कति उतार्नुभयो थाहा छैन। घरमा बाइबल पढ्दा बरु एउटा पद पनि पढ्नुहोस्, दुईवटा पद पनि पढ्नुहोस्, तर पढ्दा यही विधि अपनाउनुहोस्। प्रार्थना गरेर पढ्नुहोस्, प्रार्थना गरेर फेरि अवलोकन 2 3 चोटि 5 चोटिसम्म पनि त्यसलाई हेर्नुहोस्, के भन्नु खोज्या हो। प्रसङ्ग बुझेन भने अलि माथि पनि खोज्नुहोस्, प्रसङ्ग बुझेन भने बाइबलको कमेन्ट्रीहरू भन्ने पनि पाउँछ, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। तर तपाईँले त्यसरी नै सोध्नुहोस्, किन भनेको, कसलाई भनेको, कहिले भनेको, आज त्यसको के अर्थ छ, मेरो जीवनमा कहाँ काम लाग्छ। यसरी बाइबल पढ्नलाई यो विधि तपाईँलाई हामी सिकाइरहेका छौँ। अब त कण्ठै भइसक्यो होला। त्यसैले गर्दा यहाँ यो सेवाभन्दा सम्बन्ध महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ परमेश्वरसँगको सम्बन्धको विषयमा हामी कुरा गर्दैछौँ। धेरै मान्छेले सेवकाई, घरेलु सङ्गति, सुसमाचार, गरिबलाई दिनु, के गर्नु, तालिममा जानु, यस्तो कुरालाई सेवकाई भनेर बुझ्छन्। अनि म प्रभुको अगाडि एकदम ठिक छु, ठिक गरेको छु भनेर बुझ्छन् धेरैचोटि मानिसहरूले। तर वास्तवमा ती सबै कुरा पनि गर्नै पर्ने कुरा हो, तर त्योभन्दा ज्यादा कुरा चाहिँ गर्नुपर्ने के हो? उहाँसँग समय बिताउने कुरा हो, उहाँको वचन पढ्ने कुरा हो। अनि पढ्ने पनि ड्युटी पढाए जस्तो सर र हाम्रो बाजेहरूले त्यो रुद्रीमा सरादेमा पढाए जस्तो पढ्ने होइन, के भन्नु खोज्या भनेर पढ्ने हो, त्यहाँबाट सिक्ने हो, अनि बुझेपछि व्यवहारमा उतार्ने हो। त्यसले चाहिँ परमेश्वरसँग सम्बन्ध बनाउँछ। त्यो सम्बन्ध बने पछाडि चाहिँ तपाईँलाई सुसमाचार सुनौ सुनौ लाग्छ, गरिब दुखी देख्दा सहायता गरौँ गरौँ लाग्छ, कसैले रिस उठाउँदा पनि मर्ने गरी भन्दा पनि क्षमा दिउँ दिउँ लाग्छ। त्यसभन्दा पछाडिको परिणाम चाहिँ यो सेवकाई हो। धेरैचोटि पास्टरहरूले पनि यो कुरा बुझ्दैनन्, तिनीहरू एकदम धेरै बिजी हुन्छन्। विश्वासी भेट्ने, विश्वासी भेट्ने, विश्वासी भेट्ने, कहाँ जाने, के गर्ने, के मिटिङ कता, मिटिङ कता, सेमिनार कता, गोष्ठी, त्यही हो नि होला। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ समय म त काममा गइहाल्नुपर्छ भने चाँडै उठ्नुहोस् न, बेलुका चाँडै सुत्नुहोस्, बरु बेलुका बिहान चाँडै उठ्नुहोस्, 3 बजे उठ्नुहोस्। के भएर 3 बजे उठ्यो भने 4 बजे उठ्यो भने फ्रेस हुन्छ। 8-9 बजे सुत्यो भने दिन खर्लप्पै गयो जस्तो महसुस हुन्छ। चाँडै उठ्यो भनेदेखि दिन लामो हुन्छ, किनभने बिहानै धेरै कुरा भ्याइसकिन्छ नि त। तर उठ्न ढिला भयो भने के हुन्छ? दिन छोटो भयो भने केही पनि भ्याइँदैन। अझ जाडो महिना भन्दा कुरा अर्कै हुन्छ। त्यसले गर्दा प्रभुसँग समय बिताउने प्रसङ्गमा हामी आज कुरा गर्दैछौँ। प्रार्थना साथ हामीले खण्ड पढिसक्यौँ भने बुझौँ, लुका 10:38-42। अब दुईमा चाहिँ पढिएको खण्डलाई प्रार्थनासहित अवलोकन गरौँ। अवलोकनको लागि हामीले सधैँभरि दुई तिनवटा प्रश्नहरू, चारवटा पाँचवटासम्म प्रश्नहरू राख्ने गर्छौँ। जस्तो यो खण्ड पढियो नि, यहाँ येशू प्रभु हुनुहुन्छ। अब ब्याकग्राउन्डमा यहाँ नपढ्यो भन्दा बाहिरपट्टि कुरा हुने येशूका चेलाहरू हुनुहुन्छ। येशू प्रभु जहाँ जानुभयो त्यहाँ त भिड हुने गर्छ, त्यो पनि हामीलाई थाहा छ। चङ्गाइ पाउनलाई, खाना पाउनलाई आउने भिड छ। येशूले त्यस्तो गर्छ अरे भने हेर्न आउने मान्छेहरूको भिड छ। यहाँ येशू प्रभु मात्र हुनुहुन्न, मार्था मरियम मात्र हुनुहुन्न, यहाँ अर्को जमात छ। अब येशू प्रभुलाई मात्र भात खुवाएर त हुँदैन, चेलाहरूलाई पनि भात खुवाउनु पर्यो। अब सायद अझै यसो मकै भटमास भुट्या छ केही होइन, के अरे यो पिँडुवालु सुनालु उसिने छ भने त सायद अरू सबैलाई पनि एउटा एउटा आलु उसिने छ भने एउटा एउटा दिनुपर्ने होला, भिडलाई पनि सकेसम्म यसो के दिउँ जस्तो पनि होला। त्यसले गर्दा यहाँ जतिजना घरमा छन् तिनीहरू साँच्चै व्यस्त हुने बेला भएको छ खाना बनाउनलाई। ल खाना खाना बाहिरकोलाई होस्, भिडहरू अब कहाँ कहाँ खाएर आयो होला नि होस् भन्ठान्नु, तर त्यही घरमा येशू प्रभु हुनुहुन्छ अनि उहाँका 12जना चेलासँगै छैनन्, तिनीहरूलाई त खुवाउनै पर्यो नि त। भने 12जनालाई खुवाउने भनेको त त्यहाँ तरकारी, दाल, अचार होइन, त्यो के अरे आलु काट्नेदेखि लिएर प्याज काट्ने, के काट्ने, मसला पिल्ने, यो बसाल्ने, ऊ गर्ने, भात बसाल्ने, भात डढ्यो कि त्यसलाई चलाउने, यता चलाउने, यता प्याज डढ्यो कि हेर्ने, त्यो सबै खालको काम छ। त्यो चाहिँ दिदीबहिनीलाई थाहा छ, मैले पनि कहिलेकाहीँ दिदीबहिनीलाई सहायता गरेर अलिअलि थाहा पाएको, कहिलेकाहीँ हेरेर थाहा पाएको। बिजी हुन्छ नि। त्यसैले यहाँनिर के भएको छ? क नम्बरमा एउटा प्रश्न राखौँ, मार्थाले कुन कुरामा ध्यान दिएकी थिइन्? मार्थाले, दिदी चाहिँले कुन कुरामा ध्यान दिएकी थिइन्? मार्था केमा ध्यान दिइरहेकी छिन्? मार्थाले मिठो भोजन खुवाउने कुरामा ध्यान दिएकी छन्। मिठो भोजन पकाएर सेवा गर्ने कुरामा यिनले ध्यान दिएकी छिन्, सेवकाईमा ध्यान दिएकी छिन् मार्थाले। अब अर्को प्रश्न, धेरै छैन नि त्यहाँ, जम्मा चारवटा पद कि कति छ। ख नम्बरमा मरियमले चाहिँ के कुरामा ध्यान दिएकी थिइन् त? तपाईँले हेर्दाखेरि मरियम चाहिँ अल्छी अल्छी जस्तो लाग्छ यहाँ। मार्था काम गरे गरे, मरियम चाहिँ मजाले सुनेर बसेको बसेको छ होइन। हुन त अल्छी पनि हुनसक्छ, हामीलाई ठ्याक्कै थाहा छैन, तर प्रभुले अल्छी भएको कुरालाई यहाँ महत्त्व दिनुभएको छैन, महत्त्व अर्कै कुरालाई दिनुभएको छ। त्यस कारण यहाँ के भनेको छ, मरियमले चाहिँ के कुरामा ध्यान दिएकी थिइन् भनेर प्रश्न गर्यो भने उत्तर चाहिँ के छ? येशू प्रभुले भन्नुभएका वा मानिसहरूलाई सिकाइरहनु भएका कुरामा ध्यान दिएर सुन्दैछिन्। बहिनी चाहिँले, मरियमले, बहिनी चाहिँले येशूले के भन्नुहुन्छ, के शब्द भन्नुहुन्छ, कस्तो उदाहरण दिनुहुन्छ, के भन्नु खोज्यो होला भनेर ध्यान दिएर सुनेर मात्रै बसेकै छिन्। दिदी चाहिँ मार्था चाहिँ प्रभुलाई कसरी मिठो खुवाउने होला, यत्र धेरै मान्छे आएछन्, कसरी पकाउने, के चाहिँ भ्याउने होला भनेर उनी काममा व्यस्त छिन्। यो त भयो दोस्रो घटना। तेस्रो घटनामा येशूले भन्नुभयो आवश्यक कुरा केवल एउटै हो, त्यो एउटै कुरा के हो? येशूले के भन्नुभयो? यहाँनिर मरियमले, मार्थाले के कम्प्लेन गरेका छिन्? प्रभु तपाईँ मलाई ख्याल गर्नुहुन्न, मलाई माया गर्नुहुन्न, म एक्लै भौतारे छु यता र यता, अनि यो मेरो बहिनी म जत्रै छे, यो चाहिँ चोलाएर तपाईँले भनेको कुरा मात्रै सुनेर बसेको छु अल्छी गरेर, अनि तपाईँले सम्झाइदिनुहोस् न भन्नु खोजेँ खासमा चाहिँ। तर येशू प्रभुले के भन्नुभयो जवाफमा? मार्था मार्था तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ, व्याकुल हुन्छौ। 42मा तर आवश्यकता एउटै कुराको छ भन्नुभयो प्रभुले चाहिँ। आमेन। त्यो एउटै कुरा चाहिँ के हो त? परमेश्वरको वचन सुन्नु, परमेश्वरको वचन पढ्नु, प्रभुलाई आराधना गर्नु, प्रभुसँग प्रार्थना गर्नु, प्रभुमा के भन्नुहुन्छ भनेर एकाग्र हुनु। आमेन।
खाना नबनाए के खाने त, यो पनि इम्पोर्टेन्ट छ त्यहाँ हुन चाहिँ। तर प्रभुले खाना खाने कुरा त बरु एक घन्टा पछि पनि खुवाउन सकिन्छ, अझ एक घन्टा पछि सहेर पछि पकाएर नै खान सकिन्छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ परमेश्वर आज के भन्दै हुनुहुन्छ। आमेन। परमेश्वर वचन सुन्नु, मनन गर्नु, अरूलाई सुनाउनु, प्रचार गर्नु, घोषणा गर्नु, प्रेम र आदर गर्नु, पढेको र बुझेको कुरालाई व्यवहारमा उतार्नु। पहिला त सुन्न पर्यो नि प्रभु के चाहनुहुन्छ, मलाई के मन लाग्यो होइन। कहिलेकाहीँ तपाईँलाई थाहा छ अन्तर्विन्ती प्रार्थना गर्दा पनि यो नि आयो यो नि आयो सबै गर्छु होइन। कहिलेकाहीँ त्यसरी गर्नुहोस्, प्रार्थनै हुँदैन न त फेरि प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ चाहिँ शान्त बसेर भन्नु, प्रभु म अब धेरै छ नि त विषय त, कुन चाहिँ विषय चाहिँ आज मैले गर्नै पर्छ भनेर सोध्नुहोस् त, प्रभुले त्यो पनि बताउनुहुन्छ। मैले तपाईँलाई अस्ति नै भनेको थिएँ, म दिनमा सायद 3 चोटि 4 चोटि 5 चोटि पनि रुने भएको थिएँ, एकदम पिन्छे। खासमा त्यो चाहिँ डिप्रेसनको समस्या हो। मलाई डिप्रेसन भएको मैले लाइफमा अहिलेसम्म थाहा छैन, किन म जहिले पनि एकदम जोसिलो हाँसिलो मान्छे हो। तर पछिल्लो घटना यता पार्टीपट्टि यता चर्चपट्टि दुईवटा कुराले मलाई एकदम धेरै मन दुखायो। अनि मेरो यत्रो 32 वर्षको सेवकाईमा बडो ठुलो प्रश्न चिन्ह पनि खडा भयो। म साँच्चै मन दुख्यो, म साँच्चै टुटेँ, साँच्चै आँसु आयो, साँच्चै मलाई केही कुरा गर्न जाँगर पनि लान छोड्यो। तपाईँलाई नभने मात्रै हो खासमा, भन्न त अलिअलि इन्डाइरेक्ट भने, तपाईँहरू पनि कतै कतै जान मन छ भने जानुहोस्, मलाई गुनासो हुने छैन अब चाहिँ, किन मैले सायद अब मेरो लागि 21-22 वर्ष यही चर्चमा सेवा गरिसकेको छु भइगयो। मैले इन्डाइरेक्ट तपाईँहरूलाई भनेको थियो, त्यसको लागि क्षमा चाहन्छु। तर तपाईँहरूले चाहिँ होइन नि गुरुबा, तपाईँले सङ्गति गर्नुन्जेल चाहिँ यो हल छोड्नु पर्छ भने तपाईँ आफ्नो कोठा त गर्नुहुन्छ होला नि त, शनिबार अन्त त जानुहुन्न, त्यसो त्यही हलमा भए पनि आउँछु भन्नुभयो तपाईँहरूले। त्यसैले मैले खासमा सङ्गति कन्टिन्यू गरेँ। तर मलाई खासमा किन मैले कसैले देखाउनु छैन, मलाई कसैले तलब दिए पनि होइन, मेरो छोराले पठाएको भात खाएर सेवकाई गर्दै गर्दा खासमा त चर्चले मलाई पाल्नु पर्थ्यो, मेरो घरबाट तिर्दिनु पर्थ्यो, मलाई गाडी किनिदिनु पर्थ्यो, गाडीमा तेल हालिदिनु पर्थ्यो, खासमा हो नि त। मैले जिन्दगी यसमा लगाएको छु भने मैले यसरी पाउनु पर्यो, अरूले नि पाउँछ नि त। मसँगैको साथीहरू, मभन्दा जुनियर भाइहरू 12-13 वर्ष मात्रै विश्वासी भएका भाइहरूको 50,000 तलब छ चर्चमा। ऊ यहीँ अत्तरखेलको एउटा भाइ, उसको त 50,000 तलब छ, अर्को 60,000 तलब छ। ऊ पाओ धुमेराईले भन्दै हुन्थ्यो मलाई 50,000 दिएछन्, अर्को मान्छे 80,000 कति पुर्याउँछन्। यस्ता विभिन्न खालको कुराहरू छन् नि मान्छेहरूको। अनि हामीले यत्रो गरेर चाहिँ के जवाफ हो त, के फाइदा भयो अथवा के इनाम पाइयो त, त्यस्तो धेरै कुराहरू मनमा हाम्रो कुराहरू खेले। तर फेरि पनि मेरो इच्छा होइन प्रभु, तपाईँको त भन्नु पर्यो। आमेन। प्रभुलाई नि क्रुसमा जान मन थिएन खासमा कुरै गऱ्यो भने, उहाँ मर्न आएको पहिले भन्नुभयो, भन्न त मर्न आएको, बलिदान हुन आएको, रगत बगाउन आएको। प्रभु पहिले आउँदै थाहा छ, उहाँले भनिरहनु भएको छ, 3 चोटि त उहाँले चेलाहरूसँग भनिसक्नु भएको छ, म मर्न आएको, मलाई कसैले मार्न भनिसक्नुभयो। फेरि पनि गेत्सेमनेको बगैँचामा गएर प्रभु के भनेर प्रार्थना गर्दै हुनुहुन्छ, हुनसक्छ भने यो मृत्यु मबाट टारिदिनुहोस् प्रभु पिता, सकेसम्म म नि क्रुसमा मर्न नपरे हुन्थ्यो भन्नुभयो उहाँले। तै भन्ने अर्को कुरा के बाँकी थियो उहाँको एउटा, मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्। आमेन। अनि प्रभुको इच्छा चाहिँ उहाँ क्रुसमा मर्नु नै थियो, उहाँले बुझ्नुभयो त्यो कुरा। त्यसै उहाँ अब भयो जाउँ, उहाँले अन्तिम कोसिस गर्नुभएको थियो, त्यहाँ अन्तिम निवेदन गर्नुभएको थियो, अन्तिम आँसु झार्नुभएको थियो, अन्तिम रगत पसिना बगाएर उहाँले निवेदन गर्नुभयो। मित्रहरू, मर्न कसलाई मन लाग्छ? उहाँलाई पनि मन लाग्छ, किन उहाँ त मान्छे हुनुहुन्थ्यो नि त त्यतिखेर। तर अन्तिममा उहाँले पिता तपाईँको इच्छा पुरा होस्। अनि उहाँको इच्छा चाहिँ अब मर्नु नै रहेछ भने बुझेपछि अनि उहाँ उठ्नुभयो, चेलाहरू भन्नुभयो हामी जाऊँ। राति 4 बजे थियो। अनि त्यतिखेर रोमीका सिपाहीहरू आइसकेका थिए पक्रिन निम्ति। त्यसै मित्र, हाम्रो जीवनमा पनि यस्ता खालका परीक्षणहरू, समयहरू आइपुग्छन्। तर मेरो इच्छाले म छोड्छु, म गर्छु, म गर्दिनँ भन्न पाइँदैन। प्रभु तपाईँको इच्छा के हो? आमेन। अनि हामीलाई अर्को कुरा चाहिँ प्रभुले यसरी उत्साह दिनुभयो। हिजो हामीले 3 जना 4 जनाबाट सुरुवात गरेको सङ्गति, हाम्रो मण्डलीमा सबैजना बसेको थियो भने सायद 200, 400, 500 कति भइसक्थे। कैयौँ त विदेशमा छन्। अनि आज हामीसँग हलभरि खचाखच भयो। अनि फेरि शैतानले चलखेल गर्यो। अब शैतानसँग हार्नु त 5 जना सुरुवात गर्दाखेरि सयौँ भयो भने हामी त अहिले अझै धेरै छौँ, आमेन, धेरै सङ्ख्यामा छौँ अहिले पनि भने हामी अझै सबैजना लागि पऱ्यो भने हामी अझै धेरै हुन सक्छौँ। त्यसै हामी हाम्रो ड्युटी गर्ने हो, मन दुख्यो भनेर चाहिँ पाइँदैन। त्यसै गर्दा मन धेरै दुख्दै गर्दा जब प्रभुले बोल्नुभयो एक दिन, त्यो नि प्रभु मसँग बोल्नुहोस् न भनेर पर्खा पनि थिएन, म खासमा बाइबल सुन्दै थिएँ मैले। प्रभुले भन्नुभयो तेरो सामुन्नेमा कोही पनि खडा हुन सक्ने छैन, त विजय हुनेछस्, नडरा, अगाडि बढ्दै गर। जब यो शब्द परमेश्वरको शब्द कानमा मेरो कानले सुन्यो नि, त्यसभन्दा पछाडि मेरो सबै गयो। चिन्ता, आँसु, डिप्रेसन थियो कि के थियो कि मलाई थाहा छैन, मन दुखाइ सबै गयो। आज म खुस छु, आमेन। अहिले त मलाई ट्रम्पसँग पनि डर लाग्दैन, सी जिनपिङसँग पनि डर लाग्दैन। त्यो उत्तर कोरियाको राष्ट्रपति के हो, किम जोङ उनसँग पनि डर लाग्दैन। मोदीको त के कुराहरू राम्रो छिमेकी, ओलीको पनि डर लाग्दैन। परमेश्वर मलाई के भन्नुभयो, तेरो सामुन्नेमा कोही खडा हुन सक्ने छैन, तँ नै विजय हुनेछ। मेरो अगाडि पछाडि पार्टीमा खातर खुतुर हुन त यो टिभीमा तपाईँले सुन्दै हुनुहुन्छ होला, मलाई काहीँ छुनेवाला छैन। भरत किन यस्तो ज्यात्रो भन्छन् धेरै मेरो साथीहरूले। भरत ज्यात्रो हुने एउटै कारण छ, ख्रिस्ट भरतसँग हुनुहुन्छ। आमेन। उहाँ कानमा जब बोल्नुभयो मलाई यस्तो गर्व महसुस, प्रभु मलाई मान्छेले चोर भने पनि भनुन्, अब चाहिँ हत्यारै भने पनि भनुन्, अब चाहिँ ढाँका रहेछ भने पनि भनुन्, अब चाहिँ मलाई केही काहीँ छुनेवाला छैन। किन मलाई के थाहा भयो, मेरो प्रभु मसँग खुसी हुनुहुन्छ, मैले गरेको निर्णयमा प्रभु खुसी हुनुहुन्छ, मैले सिकाएको विषयमा प्रभु खुसी हुनुहुन्छ, मैले लिएको अडानमा प्रभु खुसी हुनुहुन्छ। त्यसले गर्दा त प्रभु मसँग बोल्नु पऱ्यो भन्नुभयो, छोरा नडरा। जब परमेश्वरले नै मलाई नडरा भनेपछि मेरो खातामा पैसा छ कि छैन भनेपछि मलाई अब म डराउनुपर्छ? मेरो काठमाडौँमा कतिवटा घर छ कि छैन भन्ने कुराले म डराउनुपर्छ? मलाई मान्छेले काट्छु रे मार्छु रे भने अब म डराउनुपर्छ? केही कुरामा पनि डराउनु पर्दैन। मेरो छोरा ट्यापेट बन्ला भनेर डराउनुपर्छ? मेरो छोराको भविष्य के होला भनेर डराउनुपर्छ? मेरो छोरीको बिहा हुन्छ कि हुँदैन कि कहिले हुन्छ कि कस्तो ठाउँमा हुन्छ भनेर डराउनुपर्छ? मेरो श्रीमतीलाई रोग लागेको छ, म बेलामा छिटैमा मरिहाल्छु भनेर डराउनुपर्छ? म आफै मर्छु कि क्या हो, खोइ कोनि के गर्ने होला त भन्ने डराउनुपर्छ? अब पर्दैन। किन? परमेश्वरले भनेको, कोही एउटा व्यक्तिले भने होइन, कोही एउटा धनी साथीले भने होइन, कुनै एउटा पुलिसको अफिसरले भन्दैन, कुनै सरकारको मन्त्रीले भने होइन, म छु नडरा भनेर उसले भने होइन, विश्व ब्रह्माण्डको सृष्टि गर्ने परमेश्वरले नै भनेको नडरा भनेर मलाई। त्यसो आज भरत गिरी मान्छे छक्कै पर्छ, यो भरत गिरी के तालको मान्छे, केही डर हुँदैन, एक रत्ती तल झर्दैन, उसको अडान भनेपछि अडान छ भन्छ। म हिजो पनि यो के कारणले आउँदो रहेछ, मलाई पनि डर लाग्छ, म कम्ता डर पुग्छु, मलाई थाहा छ। तर जब परमेश्वर बोल्नुहुन्छ भने अनि मलाई किन डराउनु? आमेन। परमेश्वर साथमा हुनुहुन्थ्यो भने पत्रुस त्यो गुन्डाकोमा जान मिल्थ्यो, सक्थ्यो? सक्दैन थियो। प्रभुले नै आँट दिनुभयो, जे हुन्छ हुन्छ जा, महसुस भयो, गयो। प्रभुले छुटकारा गर्नुभयो। आमेन। हाम्रो प्रभु चाहिँ जब साँच्चै सङ्कट पर्छ नि मित्रहरू, साँच्चै, त्यसैले हल्का भएको बेलामा तपाईँले प्रभुलाई भन्नुहुन्छ अनि सुन्नै हुँदैन अनि पिर मान्नुहुन्छ, नमान्नुहोस्। साँच्चै सङ्कट पराइदिनु तपाईँ जीवन साँच्चै ठिक जीवन जिरहनु भने तपाईँलाई प्रभुले जसरी पनि विजय बनाउनुहुन्छ। त त्यसको लागि के रहेछ त इम्पोर्टेन्ट कुरा चाहिँ प्रभुसँग समय बिताउनुपर्छ, प्रभुको आवाज सुन्नुपर्छ मित्रहरू। नेपाल जागिर चर्चमा म त प्रत्येक विश्वासीले परमेश्वरको आवाज कानमा डाइरेक्ट सुन्यो भन्न ठान्छु। दुःख लाग्ने कुरा चाहिँ मै हुने पास्टरले पनि जिन्दगीभरि कानमा डाइरेक्ट आवाज सुन्दो रहेछ, मनमा मात्रै सुने आउँदो रहेछ। अनि मैले कानमा सुने भने भन्यो भने त्यो पास्टरले के ठान्दो रहेछ, अर्को साथीले भरत पनि छेत्री पाउनु पऱ्यो, कम्ता गफाडी रहन्छ, आमामा कति जाने गफ पनि भन्ने भन्ला भन्दा डर, किन जिन्दगीमा कसैको अनुभवै छैन भने त मान्छेले त्यसै त भन्छ नि त। तर त्यसरी मित्रहरू हाम्रो मण्डलीमा म गर्व गर्छु, हाम्रो मण्डलीमा धेरै विश्वासी परमेश्वर आवाज डाइरेक्ट कानमा सुन्छ। परमेश्वर आवाज कानमा डाइरेक्ट सुन्न थालेको मान्छेले कहिले पनि यसो हुन्छ र भन्दैन, जस्तै सङ्कटमा पनि यसो छोड्छु अनि त्यहाँबाट के चाहिँ भएर जिन्दगीमा भन्नै मिल्दैन, भन्नै सक्दैन। मर्न पर्छ भने पनि, भिखारी नै हुनपर्छ भने पनि, ऊ त्यो अहिले भनेको विधवाईमै आमा जस्तै रहेछ भने पनि उसले यसो हुनुहुन्छ र भन्दैन। प्रभु तपाईँलाई थाहा छ, धन्यवाद छ भन्छ। आमेन। त्यसैले गर्दा यहाँ प्रभुले हो मर्थालाई काममा गाह्रो भएको छ, प्रभुलाई पनि थाहा छ, उनी एकदम बिजी भएकी छिन्, त्यो पनि थाहा छ। तर प्रभुले के भन्नुभयो, मार्था तिमी धेरै कुराको चिन्ता गर्छौ, यो चिन्ता त पछि गरे हुन्छ, तर आज मैले जे सिकाउँदैछु यो कुरा चाहिँ पछि सुन्न नपाउन पनि सकिन्छ, पछि अर्कै प्रसङ्गमा कुरा हुन्छ। त्यो हाम्रो मण्डली पनि कतिजना विश्वासीहरू तपाईँहरू यो हप्ता आउने अर्को हप्ता नआउने गर्नुहुन्छ, ठिकै हो, तपाईँको व्यस्तता नि हुनुभयो होला, तर तपाईँलाई थाहा छ अस्तिको हप्ता के सिक्यो त्यो त मिस भइसक्यो लाइफमा, त्यो कहिल्यै फर्किँदैन। अब त्यो उदाहरण कहिल्यै फर्किँदैन। आज पत्रुसजीको कथाहरू भन्यो नि, मलाई त्यहाँ आँखाबाट आँसु आउँदै थियो। यो कथा अर्को दिन उसले दोहोऱ्याउँदैन, सायद कति महिना पछाडि पनि यही तरिका आउँदैन, आउन मिल्दैन, कति वर्षपछि नै नआउन सक्छ। अनि यो वर्ष, यो आजको मिति 82 सालको साउनको 3 गते कहिले फर्केर आउँदैन इतिहासमा। त्यसले त हामीले विश्वासले भनेको मेरो कुरा सुन्न आइदिनुहोस् है तपाईँ, मलाई एकदम बोल्नु छ नि त यहाँ गजबले पुलपिटमा, होइन। आज परमेश्वर तपाईँको जीवनमा केही कुरा भन्न चाहिरहनु भएको छ, त्यसले गर्दा यो हल छ, यो मण्डली छ, यहाँ अगुवाहरू छन्, आफ्नो जिन्दगीमा उन्नति प्रगति गर्न पर्ने, धनी हुन पर्ने, अरू जस्तै ठाँट गर्न पर्ने, मोज गर्न पर्ने, सबै कुरा छोडेर जिन्दगी यहाँ खन्याइएको छ है। यसै कारण कि तपाईँ त्यो कुरा सिक्नुहोस्, बुझ्नुहोस्, अगाडि बढ्नुहोस् भन्नको लागि। त्यसरी हरेक दिन इम्पोर्टेन्ट छ मित्रहरू। तपाईँको श्रीमतीसँग, तपाईँ श्रीमानसँग, तपाईँको छोरीसँग, छोरासँग सम्बन्धमा पनि, साथीभाइसँग सम्बन्धमा पनि सकेसम्म मिलापमा, प्रेममा, नम्रतामा गर्नुहोस् व्यवहार। तपाईँ आज रिसाएर आँसु तरक्क झर्ने बनाउनुहुन्छ तपाईँको श्रीमतीलाई, तपाईँ श्रीमानलाई घर छोडौँ छोडौँ पारेर किच किच तपतपे झरी जस्तो गर्नुहुन्छ। त्यो दिन कहिले फर्केर आउँदैन, त्यो पीडा दिएको दिन फेरि कहिले फर्केर आउँदैन। तपाईँले दिइहाल्नुभयो, त्यो दिन तपाईँले टार्नु पर्थ्यो, पीडा नदिकन टारिदिनु पर्थ्यो, अलिकति सहिदिएर टारिदिनु पर्थ्यो, अलिकति नम्र भएर टारिदिनु पर्थ्यो, अलिकति प्रभुको आवाज सुनेर टारिदिनु पर्थ्यो, अलिकति सहनशील बनिदिनु पर्थ्यो, अलिकति मुखभरिको जवाब दिनलाई ओठले फ्यार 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 गरे पनि ओठलाई चुप्लाक स्कुनामा भन्नु पर्थ्यो। त्यो दिन त टरिहाल्थ्यो नि त, भोलि बेलुकासम्म त कुरा मिलिसकेको हुन्थ्यो नि त। तर थप्दै थप्दै गरेपछि के भयो? श्रीमानलाई धेरैचोटि घर छोडेर हिँड्ने कहिले नआउँ जस्तो हुन्छ होला। श्रीमतीलाई कहिलेकाहीँ ए जान्छु म माइत गएर कहिले आउनु जस्तो लाग्छ, माइत भने कहीँ भुइँ भुइँ कता हिँडौँ जस्तो लाग्छ। त्यस्तो बनाउन तपाईँले श्रीमती ल्याए होइन, तपाईँ श्रीमान ल्याएको होइन। तपाईँ श्रीमानको के भन्न चाहिरहनुपर्छ? कहिलेकाहीँ श्रीमतीहरू प्रभुको कुरा के भन्न चाहनुहुन्छ, प्रभुको सुन्नु खोजे जस्तो हामीले पनि श्रीमान के भन्न चाहिरहनु भएको छ, उहाँको इन्ट्रेस्ट के होला बुझेर हामीले व्यवहार गर्नुपर्छ। श्रीमानप्रति पनि, श्रीमतीप्रति पनि, छोराछोरीप्रति पनि। सधैँभरि छोराछोरी छोराछोरी हो, कहिलेकाहीँ थर्काउनु पर्छ, सधैँ थर्कायो भने भ्यालु कम हुन्छ। त्यसै मैले हाम्रो मण्डलीमा हामीले भन्ने गरेर मैले धेरै पछि आज भन्दैछु, माया गर्दा पुरै माया गर्नुहोस्, अनुशासन गर्दा आर्मीको जस्तै अनुशासन गर्नुहोस्। त्यसरी मर्दैन त्यो, तर अनुशासित हुन्छ। आमेन। त्यसैले 3 नम्बरमा अब हामीले हेऱ्यौँ भने प्रार्थनासहित परमेश्वर आवाज सुन्नु, एकाग्र हुनुहोस्। त्यो भने के हो? प्रभुले आज के बोल्नुभएको छ तपाईँलाई? वचन पढ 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 वचन पढ। अथवा पढ्न आउँदैन भने सुन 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 सुन, त्यसको विकल्प छैन। त्यो नगर्ने भन्ने पाइँदैन विश्वासी हो भने। सुन सुन सुन, सुनिसकेपछि, पढिसकेपछि व्यवहारमा उतार उतार उतार, अब अरूलाई सुनाऊ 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 सुनाऊ, सहायता गर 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 गर। यही कुरा हो प्रभुले सिकाउने कुरा। धेरै मान्छेहरूले चाहिँ काम गरेर ईश्वर खुसी पार्न खोज्छन्। हामी चाहिँ ईश्वर खुसी भएको, ईश्वरसँग सम्बन्ध ठिक भएको कारणले गर्दा बल्ल हामी सेवा गर्छौँ। हामीलाई इनामको लागि सेवा गर्नु पर्दैन, प्रभुसँगको सम्बन्ध इनाम पाइसकेका कारणले गर्दा हामी सेवा गर्छौँ। यही कुरा फरक छ क्रिस्चियन र अरू मित्रहरू। अर्को चाहिँ व्यवहारमा लागू गरेर के भने मैले वचन पढ पढ पढ, परमेश्वरको आवाज सुन सुन सुन, त्यसपछि अरूलाई सुनाऊ सुन सुनाऊ, पढेको कुरा व्यवहारमा उतार उतार उतार। यही चारवटा कुरा हो तपाईँको लागि आजको सन्देश। त्यसो आउनुहोस्, हामी सबैजना एकछिन प्रार्थना गरौँ। क्वायरको झुन्डहरू अगाडि आउनुहोस्।